नमस्कार, अर्थसंसार बहसमा स्वागत छ। म प्रकाश जोशी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अर्थविद एवं नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर विजयनाथ भट्टराई। उहाँसँग हामी अर्थतन्त्रको समग्र अवस्थाबारे छलफल गर्नेछौँ र अहिले देखिएका सङ्कट समाधानका उपायहरू जान्ने कोसिस गर्नेछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद छ। तपाईँको कार्यक्रममा चाहिँ हामीलाई पनि आफ्नो मनमा लागेका भावनाहरू व्यक्त गर्ने, जिज्ञासाहरू शान्त गर्ने अवसरहरू प्रदान गर्नुभएकोमा म मेरो तर्फबाट तपाईँलाई, तपाईँको सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु।
अहिले देशको अर्थतन्त्र जस्तो अवस्थामा छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
देशको अर्थतन्त्र वास्तवमा अहिले जटिल अवस्थामा छ। खास गरी दुईटा एरियामा म फोकस गर्न चाहन्छु। एउटा कुरा तपाईँको तरलता सङ्कट हो र अर्को कुरा त्योभन्दा पनि ठुलो र जटिल सङ्कट भनेको अहिले देशमा देखिएको शोधनान्तर चाहिँ घाटा र त्यसले पार्ने अर्थव्यवस्थामा पार्ने असरहरूबारे। अब सर्वप्रथम कुरा गर्दाखेरि अब देशको अब वाणिज्य ब्याङ्कहरूसँग तरलताको सङ्कट विगत कैयौँ महिनादेखि आइरहेको छ। तर त्यो सङ्कटको चाहिँ मैले खास दुईवटा कारण देखेको छु। एउटा कारण चाहिँ के भनेदेखि तपाईँको चाहिँ नेपाल सरकारको विकास खर्च, सरकारले बजेटमा जति व्यवस्था गर्यो, जति विकास खर्च हुनुपर्ने भन्ने त्यो विकास खर्च हुन सकेन। फलस्वरूप सर्वसाधारण जनताबाट चाहिँ करको रूपमा नेपाल सरकारले उठाएको पैसा चाहिँ राष्ट्रको ढुकुटीमै थन्कियो र त्यसले चाहिँ जुन एउटा विकासमा चाहिँ बाहिर इकोनोमीमा आएर लगानी भएर जुन एउटा चाहिँ बढ्नुपर्ने उसको चाहिँ के भने यो गतिशीलता जुन इकोनोमीमा ल्याउनु पर्ने त्यो ल्याउन सकेन। त्यसले त्यो सबभन्दा ठुलो चाहिँ कारण हो भनेदेखि अर्को कुरा अहिले मैले हेर्दाखेरि के भनेदेखि देशमा प्यारलल इकोनोमी चाहिँ बढ्दै गएको छ। हेर्नुहोस्, मैले कतिपय अवस्थामा मलाई व्यक्तिगत रूपमा पनि थाहा छ, अहिले ठुल्ठुलो इकोनोमिक ट्रान्जेक्सनहरू चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ कर तिर्न नचाहने अथवा त्यो आम्दानी त्यो स्रोत कहाँबाट आयो त्यो लगानीको भनेर चाहिँ सरकारलाई डिक्लेयर गर्न नचाहिकन चाहिँ बोरामा पैसा बोकेर आउने प्रवृत्ति चाहिँ देखिया हुनाले प्यारलल इकोनोमी चाहिँ वास्तवमा बढ्दै गएको छ। र एउटा चाहिँ नेपालमा जुन एउटा भ्रष्टाचार रूपी रोग हो, त्यो रोग बढ्दै गएको कारणबाट पनि प्यारलल इकोनोमीको आकार चाहिँ हरेक वर्ष चाहिँ ठुलो हुँदै गएको छ। त्यसैले गरेर यो तरलता सङ्कट ल्याउनेमा एउटा कारण त्यो पनि हो भने अर्कोतर्फ चाहिँ तपाईँको चाहिँ कोभिडको कारणले विगत 1-2 वर्ष, 2-2.5 वर्ष जति अर्थतन्त्र चाहिँ शिथिल अवस्थामा थियो र डिमान्डहरू पनि पेन्टअप भएर बसेको अवस्था थियो र अहिले एकैचोटि चाहिँ ह्वात्तै चाहिँ तपाईँको आयात बढ्नु पनि यसको चाहिँ कारण जस्तो मलाई लाग्छ। तरलता सङ्कटतर्फको कुरा चाहिँ वास्तवमा यही हो र यसैसँग सम्बन्धित चाहिँ विषय चाहिँ मलाई लाग्छ यो शोधनान्तरको जुन घाटा देखिया छ त्यसमा पनि लगभग यही विषय चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ हाबी हुन आउँछ। किनभनेदेखि अब हाम्रो चाहिँ एक त हाम्रो निर्यात चाहिँ पहिलेदेखि नै निर्यातको आधार कमजोर छ र हामीले निर्यात जति बढाउनु पर्ने त्यति बढाउन सकेका छैनौँ भन्दाखेरि हाम्रो आयात गर्ने क्षमता कमजोर छ। एकातिर त्यो छ भने अर्कोतिर चाहिँ जुन नेपालीहरूले विदेशमा गएर रेमिट्यान्सको रूपमा नेपाल भित्र्याउने विदेशी मुद्राको परिमाण हो, त्यो परिमाणै नघटे पनि त्यसको वृद्धि दर हरेक वर्ष घट्दै गइरहेको चाहिँ एकातिर देखिन्छ भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ के भनेदेखि पेट्रोलियमको आयातहरू, यी वस्तुहरूको आयातहरू धेरै बढ्दै गइरहेर त्यसबाट पनि विदेशी मुद्रामा चाहिँ चाप परिरहेछ। त्यसले गरेर आज मात्रै भए मैले तथ्याङ्कमा हेरेँ, हाम्रो चाहिँ हार्ड करेन्सीको रिजर्भ चाहिँ झन्डै झन्डै 17% चाहिँ यो आर्थिक वर्षमा घटिसकेको छ भने अब यो स्थिति अवश्य पनि राम्रो स्थिति होइन। अब यसलाई चाहिँ तपाईँको चाहिँ सरकारले एड्रेस गर्नुपर्छ, हाम्रो चाहिँ इकोनोमीमा स्थायित्व दिने हो भन्ने चाहिँ।
यो जो आर्थिक तरलताको अभावको समस्या छ, कोरोना सङ्कट लगत्तैदेखि यो देखिएको छ। पछिल्लो समय अलि कम भए पनि समाधान भइसकेको छैन र यसको कारणले इकोनोमिक क्राइसिस धेरै ठुलो हुन सक्छ भन्ने आकलन पनि भइरहेछ। यहाँ अर्थतन्त्रको राम्रो जानकार हुनुहुन्छ, यसलाई कसरी समाधान गर्ने, के सुझाव दिनुहुन्छ सरकारलाई?
मैले तपाईँलाई अघि नै भने एउटा त विकास खर्चलाई स्पिड अप गर्नै पर्यो होइन।
अर्को कुरो अब हामी कहाँ चाहिँ मलाई यो भन्दा दुःख लाग्छ कि हामीहरू अलि आयातमुखी भयौँ, नेपालीहरू आम नेपाली नै आयातमुखी भयौँ। म त्यसमा तपाईँ लगायत म आफूलाई पनि दोषी भन्छु। हामीले विदेशबाट आयात गरेको चिजहरूलाई चाहिँ जति सजिलै ग्रहण गर्छौँ, स्वदेशी उत्पादनहरूलाई त्यति सजिलै ग्रहण गर्दैनौँ। एउटा हाम्रो नीति पनि स्वदेशी उत्पादनलाई प्रमोट गर्ने र चाहिँ के आयातलाई कम गर्नेतिर हाम्रो नीतिहरू प्रेरित भएको कहिले पनि देखिएन। दोस्रो कुरा हामीले चाहिँ के भनेदेखि कस्तो नीतिहरू अवलम्बन गर्यो भनेदेखि हाम्रो चाहिँ परनिर्भरता कम हुँदै जान्छ भन्ने कुरामा सरकारले जे जति थिङ्क गर्नुपर्ने हो त्यो थिङ्क गर्न सकेको जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् है, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, किनभने हामीले अब जस्तो भनौँ कि ऊर्जाकै क्षेत्रमा भनौँ न, ऊर्जाकै क्षेत्रमा हामीले पाइपलाइनबाट चाहिँ भारतबाट चाहिँ तपाईँको पेट्रोलियम पदार्थहरू लगातार इम्पोर्ट गरिरहेछौँ र त्यो इम्पोर्ट चाहिँ हरेक वर्ष चाहिँ बढ्दै गइरहेको छ भने त्यसको साटो अल्टरनेटिभ इनर्जी के हुनसक्छ त? हाम्रो जलस्रोत जुन हाइड्रो छ त्यो हाइड्रोलाई प्रमोट गरेर हाम्रो चाहिँ पेट्रोलियममाथि इनर्जी रिलायन्स कम गर्ने भन्ने चाहिँ हाम्रो नीति त मैले त कहीँ पनि लागू भएको चाहिँ देखिनँ। किनभने नेपालमा वास्तवमा अहिले विद्युतीय गाडी विद्युतीय गाडी भनेर जुन कुराहरू भइरहेछ, तर हाम्रो जे जति भनौँ न हाम्रो नीतिगत हाम्रो दुई महिना अगाडिसम्म त कुलमानजीले उद्योगमा गएर चाहिँ तपाईँले जति चाहनुहुन्छ म बत्ती दिन सक्छु, लौ मेरो बत्ती लिइदिनुहोस् भन्नुभएको थियो होइन। तर अहिले आएर हामी के देख्दैछौँ भनेदेखि उद्योगहरूमा लोड सेडिङ भएको छ भनेदेखि भला चाहिँ तपाईँको चाहिँ के भनेदेखि प्राइभेट हाउस होल्डको चाहिँ इलेक्ट्रिसिटी कन्जम्सन कटौती भएको छैन भने त उद्योगको त चाहिँ उद्योगलाई त उद्योग एरियामा त उहाँहरू त ठुलो सङ्कटमा हुनुहुन्छ, 12 घन्टा 14 घन्टा लोड सेडिङको अवस्था छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतिर भर्खर आज मात्रै पनि पत्र पत्रिकामा मैले हेरेँ के भनेदेखि डोमेस्टिक प्रड्युसर्सहरू जसले चाहिँ हाइड्रो सेक्टरमा लगानी गर्छु भनेर गइरहेछन् तिनीहरू निरुत्साहित भइरहेछन्। सुन्नमा के आछ भनेदेखि पर मेगावाट प्रोडक्सनको लागि 5 लाख रुपियाँ घुस खुवाउनुपर्छ, कमिसन दिनुपर्छ भन्ने कुराहरू चाहिँ मिडियामा आइरहेछ। भने यो अवस्था अवश्य पनि देशको लागि सुखद कुरो होइन। यसतर्फ ऊर्जा मन्त्रालयले पनि ध्यान दिनु पर्यो कि प्राइभेट सेक्टरहरू जसले चाहिँ आफ्नो लगानी बढाएर हाइड्रो जस्तो सेक्टरहरूमा आउन चाहन्छन् र देशको परनिर्भरता इनर्जीमा घटाउन चाहन्छन् भनेदेखि उहाँहरूले आवश्यक प्रोत्साहन पाउनु पर्यो। हाम्रो नीति नै म त कता कता गलत देखिरहेको छु। हामीले चाहिँ इन्डियाको स्पट मार्केटमा चाहिँ 38 रुपियाँ चाहिँ तिरेर चाहिँ बत्ती किनेर डोमेस्टिक चाहिँ लोड सेडिङलाई एन्ड गरिरहेछौँ भनेदेखि हाम्रो प्राइभेट प्रड्युसर्सहरूलाई हामीले चाहिँ 2 रुपियाँ चाहिँ पावर पर्चेज एग्रिमेन्टमा चाहिँ बढाउने नीति हामी किन अवलम्बन नगर्ने? त्यो गर्दाखेरि हामीलाई के इफेक्ट पर्छ भनेदेखि सरकारले चाहिँ तपाईँको के हेर्नु पर्यो भनेदेखि एकातिर विकास खर्च बढाउनु पर्यो भनेदेखि अर्कोतिर चाहिँ के भनेदेखि जुन प्यारलल इकोनोमी जुन चाहिँ हाम्रो इकोनोमीमा अवैध कारोबार भइरहेछ त्यो अवैध कारोबारहरूलाई कडाइका साथ पालना गर्नेतिर सरकारले चाहिँ ध्यान दिन सक्नु पर्यो। यसको मतलब भ्रष्टाचारलाई पनि कम गर्न सक्नु पर्यो। अवैध कारोबारको पैसा कहाँबाट आउँछ भन्नुहोस् त? सबभन्दा ठुलो पैसा आउने भनेको तपाईँको भ्रष्टाचारबाट आउने हो, आर्जित धन सम्पत्ति होइन। अहिले भन्नुहोस् न, एउटा जग्गा किन्न पर्यो भनेदेखि देखाउने कति, भित्रबाट चाहिँ पैसा दिने कति भन्ने कुराहरू चाहिँ उठिरहेछ। मेरै बहिनीको जग्गा छ यहीँ बेच्न खोजिरहेछ उसले। अब 15-16 करोडको ट्रान्जेक्सन हुँदाखेरि 2-4 करोड देखाउने, 10-12 करोड नदेखाउने गरेर चाहिँ यो चाहिँ मान्छेहरू पैसा तिर्न तयार छन्। भन्नुको मतलब के हो भने प्यारलल इकोनोमीको साइज चाहिँ बढेर गइरहेछ, त्यसलाई चाहिँ सरकारले कम गर्नु पर्यो। अर्को कुरो चाहिँ के भनेदेखि यो समस्यालाई सल्भ गर्ने हो भने हामीले एक त अन्नेसेसरी इम्पोर्टलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्नु पर्यो। किनभने हामी सधैँ तपाईँको चाहिँ हामीले विदेशबाटै असीमित मात्रामा चाहिँ आफ्नो क्षमताभन्दा धेरै इम्पोर्ट गरेर कन्जम्सन गर्न चाहिँ देशले, कुनै पनि राष्ट्रले, नेपाल मात्रै होइन विश्वको कुनै पनि राष्ट्रले सक्दैन। हामी त्यो चिज गरिरहेछौँ भने नेपालीहरूले पनि आफ्नो बानी व्यवहारमा चाहिँ सुधार गर्नु पर्यो। राष्ट्रिय सामान, राष्ट्रिय उत्पादनलाई हामीले प्रेम गर्न सिक्नु पर्यो। राष्ट्रिय उपभोगलाई, उत्पादनलाई खपत गर्नु पर्यो भन्ने त्यो पक्ष एकातिर छ भने अर्कोतिर चाहिँ के भनेदेखि इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, डब्लुटिओको फ्रेमवर्कको अन्तर्गतै रहेर हामीले ती उद्योगहरूलाई के के सरसुविधाहरू दिन सक्छौँ, भविष्यमा चाहिँ हाम्रो चाहिँ आयात कसरी बढ्छ, हामीले निर्यात कम्पारेटिभ एडभान्टेज भएको हाम्रो आइटमहरू के के हो र तिनलाई के के चाहिँ सुविधा दिएको खण्डमा तिनीहरूको उत्पादन बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ सरकारले ध्यान दियो भनेदेखि यो समस्या धेरै हदसम्म कम भएर जाला भन्ने चाहिँ मलाई लाग्छ। अहिलेसम्म स्थिति चाहिँ धेरै बिग्रिसकेको छैन, तर यही नै स्थिति रहिरहने हो भनेदेखि भोलिको दिन चाहिँ हामी पनि बिस्तारै श्रीलङ्काको अहिलेको अर्थव्यवस्थाको स्थितिमा नपुग्ला भन्न चाहिँ सकिँदैन। यो र आज मात्रै पनि मैले के देखेँ भनेदेखि जुन सामग्री नेपालमा आयात भएर तेस्रो मुलुकमा अथवा खास गरी भारतमा व्यापार विचलन हुन्छ, सुपारी, छोकडा, मरिच यस्ता चिजहरू जुन छ यिनीहरूको लाइसेन्स भटाभट वितरण भइरहेछ। सरकारलाई थाहा छ कि यो कुरा चाहिँ डिफ्लेक्सन भएर लार्जली चाहिँ इन्डियामा जान्छ भन्ने थाहा छँदाछँदै यस्तो कुराहरूको लाइसेन्स हामीले एकातिर शोधनान्तरको सङ्कट छ, अर्कोतिर हामीले त्यस्ता नीतिहरूलाई प्रोत्साहन दिइरहेछौँ भनेदेखि त्यसतर्फ चाहिँ ध्यान दिएर हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, यो सबै पक्षहरू भयो भनेदेखि मलाई के लाग्छ भनेदेखि बिस्तारै इकोनोमीलाई ट्र्याकमा ल्याउन नसकिने होइन, ल्याउन सकिन्छ। तर त्यसको लागि के भनेदेखि नेपाल सरकारसँग विवेक पनि हुनुपर्छ, अठोट पनि हुनुपर्छ, एउटा निश्चयसँग चाहिँ कार्यक्रमहरू लागू गर्न सक्नुपर्छ।
अहिले यहाँले ऊर्जाको कुरा गर्नुभयो, जसरी रुस र युक्रेन बीचको युद्ध चलिरहेछ, यसको कारणले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि त्यसको असर हामी कहाँ पनि परेको छ।
जरुर पर्यो।
त्यही कारणले विद्युतमा कटौतीदेखि लिएर भारतबाट आउने विद्युत पनि महँगो भएको भन्ने किसिमको कुरा आइरहेछ। तर यो पेट्रोलियम सङ्कट अहिलेको मात्रै होइन, यो पटक पटक देखिरहन्छ, कहिले युद्धको कारणले, कहिले नाकाबन्दीको कारणले। र धेरैले चाहिँ यसको दीर्घकालीन समाधानको लागि जस्तो यहाँले कुरा गर्नुभयो जलविद्युतको उत्पादनमा जोड दिन्छन्। हामी जलस्रोतमा धनी पनि छौँ, तर पर्याप्त मात्रामा किन जलविद्युत उत्पादन गर्न सकिरहेको छैनौँ? रुकावट कहाँनिर छ?
रुकावट सरकारी तौरमै छ। निजी क्षेत्र जलविद्युत क्षेत्रमा लगानी गर्न पर्याप्त मात्रामा इच्छुक छन्। अहिले पनि तपाईँको चाहिँ 1000-2000 मेगावाटको चाहिँ प्रोडक्सनको लाइसेन्स लिनलाई निजी क्षेत्र सरकारसँग धाइरहेछ, तर लाइसेन्स पाइ नरहेको अवस्था छ मैले बुझेअनुसार है। कुरा के छ भनेदेखि तपाईँको यसलाई प्रोत्साहन दिनु पर्यो। हामी मात्रै एउटा यस्तो मुलुक हौँ जसको आफ्नो राष्ट्रिय इनर्जी नीति छैन। सुन्नुभएको छ कहिले नेपालको राष्ट्रिय ऊर्जा नीति हो भनेर सुन्नुभएको छ? छैन। भनेदेखि हामीले राष्ट्रिय ऊर्जा नीति कस्तो हुनुपर्ने र हाम्रो यो फोसिल फ्युलमाथि डिपेन्डेन्सी कसरी कम गर्ने भन्ने कुरा हेर्नलाई हामीले टाढा जानु पर्दैन, छिमेकी सार्क राष्ट्र पाकिस्तान गए पुग्छ। पाकिस्तानमा हेर्नुहोस् तपाईँको यो चाहिँ फोसिल फ्युलमाथिको डिपेन्डेन्सी कसरी कम गर्ने भनेर उनीहरूको ऊर्जा नीतिमा उनीहरूले कसरी काम गरिरहेछ भन्ने कुरो। हामी के गरिरहेछौँ? हामी फोसिल फ्युलमाथि हाम्रो डिपेन्डेन्सी बढाइरहेछौँ। हामीले अहिलेसम्म तपाईँले मलाई भन्नुहोस्, इलेक्ट्रिसिटीबाट चाहिँ इलेक्ट्रिक कारहरू जुन निस्किएको छ, देशको कति ठाउँमा इलेक्ट्रिसिटीको चार्जिङ स्टेसनहरू छ त्यो कारहरूको लागि? हामी कहाँ कुनै बसहरू अहिलेसम्म इलेक्ट्रिसिटीबाट रन भएको छ? हामी भन्न त भन्छौँ हामी उत्पादन ऊर्जामा चाहिँ ऊर्जा हाम्रो मुख्य स्रोत हो, जलस्रोत हाम्रो मुख्य स्रोत हो भन्छौँ हामीले, तर त्यो अनुसार हाम्रो नीतिहरू चाहिँ तपाईँको त्यता गियर भएको छैन। हामीले के भनेदेखि लगानीकर्ताहरूलाई एउटा मित्रको रूपमा व्यवहार गर्नुपर्ने, जुन व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार गर्ने र जुन स्वागत गर्नुपर्ने हो त्यो स्वागत गर्न सकेका छैनौँ। हामीले त के भनेदेखि लगानी गर्न चाहने मानिस निजी क्षेत्रलाई त स्वागत गरेर आउनुहोस् आउनुहोस् तपाईँ आउनुहोस्, यो क्षेत्रमा लगानी गर्नुहोस्, हाम्रो चाहिँ यति चाहिँ इन्सेन्टिभ दिन्छौँ, यति चाहिँ तपाईँको चाहिँ यो के अरे यो प्राइस दिन्छौँ भनेर चाहिँ स्वागत गर्नुपर्ने ठाउँमा हामीले त्यो जब गर्नै सक्दैनौँ भनेदेखि हामी ऊर्जाको चाहिँ धनी देश भनेर मात्रै त भएन। जहाँसम्म पेट्रोलियमको कुरा छ, अब पेट्रोलियम अहिले युक्रेन र रुसको युद्धको कारण के भनेदेखि अब अलिकति पेट्रोलियमको आपूर्तिमा चाहिँ विश्वव्यापी रूपमै सङ्कट भएको छ। खास गरी संयुक्त राज्य अमेरिका जस्तो मुलुकहरूदेखि लिएर युरोपियन कन्ट्रीहरूदेखि लिएर सबै मुलुकहरूमा डलरको चाहिँ पेट्रोलियमको प्राइस चाहिँ बढेको छ। तर यो प्राइस बढेको कुरो त यो त दीर्घकालीन त होइन, यो सर्ट पिरियडको लागि हो होइन। तर हामी कहाँ पनि सरकारले के गर्न सक्थ्यो भनेदेखि ऱ्यासनल्ली थिङ्क गर्ने हो भनेदेखि हामी कहाँ जुन पेट्रोलियममा सरकारले लगाएको जुन विभिन्न थरीका करहरू छन् नि, पेट्रोलियम प्रडक्टको इम्पोर्ट बढ्दै गएपछि त त्यसबाट आउने रेभिन्यू त बढ्दै गएको छ नि हरेक वर्ष, सरकारको कर त घटेको छैन होइन। जस्तो धेरै क्वान्टिटी पेट्रोलियम इम्पोर्ट भयो भनेदेखि कर त्यो अनुसार त पेट्रोलियमबाट आउने राजस्व त बढेको छ। त्यो राजस्वलाई चाहिँ तपाईँको चाहिँ एउटा स्थिर राख्ने हो भने सरकारले त्यो चाहिँ करको दर त घटाउन सक्नुपर्ने नि, त्यो घटाएर वास्तवमा अझ कतिपय मुलुकहरूले त्यो चाहिँ के भनेदेखि तपाईँको चाहिँ पेट्रोलियम, किनभने पेट्रोलियम प्रडक्टको लङ लास्टिङ इफेक्ट छ, पेट्रोलियम बढ्न साथै ढुवानी खर्च बढ्छ। एउटा कुरो त सबभन्दा ठुलो कुरो त के भनेदेखि डलर महँगो हुन्छ, यो अहिले अस्थिर भएपछि डलरको भाउ बढेको छ, पेट्रोलियम चाहिँ महँगो छ संसारमा भनेदेखि हामीले चाहिँ त्यही पेट्रोलियमलाई सेम एमाउन्ट अफ पेट्रोलियमलाई पनि पहिले भन्दा बढ्ता फरेन एक्सचेन्ज दिनुपर्ने अवस्था चाहिँ आइरहेछ होइन। भनेदेखि हामीले अब स्वदेशमा चाहिँ ट्रान्सपोर्टेसन कस्ट महँगो हुन्छ, ट्रान्सपोर्टेसन कस्ट महँगो भएपछि तपाईँको चाहिँ उपभोक्ताहरूले उपभोग गर्ने सामानहरू महँगो हुन्छ, सबै कुरा महँगो हुँदै जान्छ भनेपछि सरकारले चाहिँ त्यसमा चाहिँ वास्तवमा पेट्रोलियम प्रडक्टमा लागिरहेको करलाई चाहिँ त्यसलाई समय अनुकूल चाहिँ पुनरावेदन गर्ने कि नगर्ने, एउटा कुरो त्यो हो। त्यो बडा इम्पोर्टेन्ट कुरा छ है। हेर्नुहोस् त्यो कुरा, त्यो चाहिँ ट्याक्स चाहिँ समायोजन गर्नै पर्छ। हामी कहाँ चाहिँ ए मलाई राजस्व आइरहेछ पेट्रोलियमबाट भनेर जति क्वान्टिटीमा पेट्रोलियम प्रडक्ट इम्पोर्ट भइरहेछ सरकारले खुरुखुरु राजस्व जम्मा गरिरहेछ, त्यो नीति ठिक होइन। एउटा कुरा हेर्नुहोस्। अर्को कुरा के भनेदेखि अघि पनि मैले तपाईँलाई भने हामीले वैकल्पिक ऊर्जा भन्ने चाहिँ पक्षलाई चाहिँ राम्रोसँग चाहिँ एनालिसिस गरेर हेर्नुपर्छ। र मुख्य कुरा के भनेदेखि हाम्रो ब्युरोक्रासीमा जे जति किसिमको अहिले भइरहेको छ नि त्यसलाई ब्युरोक्रासीको काम गर्ने स्टाइललाई चाहिँ तपाईँको आमूल परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, लगानी गर्ने मानिसहरूलाई हामीले एउटा चाहिँ के भनेदेखि एउटा राष्ट्रले जुन हिसाबले सम्मान दिएर उहाँहरूलाई जसरी फेसिलिटेट गर्नुपर्ने हो त्यो फेसिलिटेट दिने वातावरण चाहिँ नेपालमा बन्न सकेको छैन। त्यति हुँदा हुँदै पनि अहिले म तपाईँलाई भन्छु, नेपालमा विद्युत प्राधिकरणभन्दा निजी क्षेत्रले उत्पादन गरेको बत्तीको क्वान्टिटी परिमाण अझै धेरै छ। अब अहिले run of the river project चाहिँलाई चाहिँ लाइसेन्स दिन नेपाल सरकारले रोकेको छ। किन रोक्ने? नेपाल सरकारले रन अफ the रिभरको चाहिँ प्रोजेक्टको चाहिँ आरओआर चाहिँ प्रोजेक्टलाई चाहिँ लाइसेन्स दिन रोक्नुपर्ने कुनै आधारै देख्दिनँ म। यहाँ हल्ला के हुन्छ भनेदेखि तपाईँको हामीहरू चाहिँ एकदम यति स्पिल इनर्जी प्रड्युस हुन्छ कि हामी चाहिँ यो चाहिँ विद्युत प्राधिकरणले चाहिँ किन्नै सक्दैन। यहाँमा विद्युत प्राधिकरणले मात्रै होइन, हाम्रो per capita consumption of electricity हेर्नुहोस् न, संसारको कतिपय मुलुकमा पर क्यापिटा कन्जम्सन कति छ, नेपालीको per capita consumption of energy कति छ भने भोलिको दिनमा per capita consumption of energy हामी कहाँ बढाएर लैजानु पऱ्यो नि त। विद्युतीय सामग्रीहरूलाई छुट दिनु पऱ्यो, इलेक्ट्रिक कारहरूलाई प्रमोट गर्नुहोस्, इलेक्ट्रिक यो चाहिँ तपाईँको यो चाहिँ स्कुटरहरू मोटरसाइकलहरू प्रडक्सन प्रमोट गर्नुहोस्, इलेक्ट्रिक चाहिँ बसहरू चलाउनुहोस् देशमा। हाम्रो विद्युतको पेट्रोलको खपत घट्नु भनेकै हाम्रो राष्ट्रको चाहिँ उत्पादन बढे सर हो। अहिले हामीले दुर्लभ विदेशी मुद्रा तिरेर पेट्रोलियम प्रडक्टहरू इम्पोर्ट गरिरहेको छौँ, त्यहाँतिर सरकारले चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को अघि मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, वास्तवमा हाम्रो डोमेस्टिक प्रडक्सन बेस अत्यन्त कमजोर छ। यसलाई चाहिँ कसरी हाम्रो डोमेस्टिक प्रड्युसर्सहरूलाई कसरी इन्करेज गर्ने, हाम्रो चाहिँ डोमेस्टिक प्रडक्सनको चाहिँ कन्जम्सन कसरी बढाउने, यतातिर चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ। त्यो अहिलेसम्म ध्यान दिन सकेको मलाई लाग्दैन। हेर्नुहोस्,
श्रीलङ्काले अहिले गम्भीर आर्थिक सङ्कट भोगिरहेको छ र सबैतिर त्यसको चर्चा पनि छ। एउटा अर्थविदको आँखाबाट हेर्दाखेरि यो श्रीलङ्काको यस किसिमको सङ्कट आउनुको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ? के कारणले यस्तो सङ्कट आयो?
मूल रूपमा मैले हेर्दाखेरि तपाईँको आफूले तिर्न सक्ने भन्दा बढ्ता ऋण लिएको हो, डेट ट्र्याप भन्छ नि, श्रीलङ्का डेट ट्र्यापमा परेको हो। कुनै पनि कन्ट्रीले आफूले सर्भिस गर्न सक्ने भन्दा बढ्ता जब ऋण लिन्छ त्यो ऋणलाई सर्भिस गर्न त सक्दैन। उसको कुनै पनि देशको चाहिँ भनौँ न विदेशी मुद्राको त एउटा निश्चित स्रोत हुन्छ, एउटा निर्यातबाट आउने विदेशी मुद्रा, त्यसै गरी रेमिट्यान्सबाट आउने विदेशी मुद्रा। श्रीलङ्काको पनि अब भनौँ न उहाँहरूको एक्सपोर्ट, जेम एक्सपोर्ट, त्यसै गरी चियाको एक्सपोर्ट होइन, खास गरी मसलाहरूको एक्सपोर्ट र उहाँहरूको एक्सपोर्ट त तिनै आइटम हुन् होइन, जस्तो ल्वाङ भनौँ अथवा अरू ड्राई फ्रुट्सहरू एक्सपोर्ट गर्छ। गरम हावा पानी, ट्रपिकल क्लाइमेट छ, टुरिज्म चाहिँ राम्रो चाहिँ लोकेसनमा छ श्रीलङ्का, जहाँ कि बाह्रै महिना टुरिस्टहरू आउँछन्, क्लाइमेट चाहिँ फेभरेबल छ भनेदेखि अब विश्व बजारमा अहिले तपाईँको चाहिँ यो कोभिडको सङ्कटले प्रोभाब्ली हामी कहाँ जसरी टुरिज्म हिट भयो, प्रोभाब्ली उहाँहरूका पनि टुरिज्म हिट भयो होला भन्ने मलाई लाग्छ। तर उहाँहरूले अब जसरी ठुल्ठुलो मेगा प्रोजेक्टमा एउटा चाहिँ के भने आफूले सक्ने भन्दा बढी मात्रामा ऋण लिनुभयो, त्यो ऋण लिएर गयो, ऋण लिएको भएर एक हिसाबले ऋणको पासोमा उहाँहरू पर्नुभयो। त्यो ऋणको पासोमा परेपछि चाहिँ अब त्यो पासोबाट बाहिर निस्किन अब धेरै गाह्रो छ। वास्तवमा चाहिँ तपाईँले एकचोटि ऋणको पासोमा पर्नु भएपछि अब इन्टरनेसनल लेन्डरहरूसँग, खास गरी चाहिँ अब आइएमएफ वर्ल्ड ब्याङ्कसँग त अझ सफ्ट टर्ममा लोनहरू पाउनु होला भनेदेखि भोलि प्राइभेट मार्केटमा गएर तपाईँले लोनहरू उठाउनु पऱ्यो भनेदेखि तपाईँको क्रेडिट रेटिङ अनुसार चाहिँ लोन दिने हो होइन भन्दाखेरि चाहिँ डिफल्ट एक्चुअली तपाईँले इन्टरनेसनल कमिटमेन्टमा डिफल्ट गर्नुभयो भनेदेखि तपाईँलाई त्यो अनुसार पेनाल्टी इन्ट्रेस्ट रेटहरू लाग्छ, हुँदाखेरि ब्याजदर पनि महँगो पर्न आउँछ र एकचोटि चाहिँ तिर्न नसकेपछि अब त्यो त गतिले चाहिँ तपाईँको चाहिँ कडा कडा इकोनोमिक मेजरहरू लिनुपर्ने अवस्थाहरू चाहिँ अब भन्नुहोस् कि अब मल्टिल्याटरल एजेन्सीहरूसँग ऋण लियो भनेदेखि भोलि उनीहरूले पेट्रोलको प्राइस बढाउला, पेट्रोलको प्राइस बढाउ भन्ला अथवा बत्तीको प्राइस बढाउनुहोस् भन्ला अथवा त्यस्तै अरू सर्भिसेसको प्राइसहरू बढाउनु भन्ला। त्यो चाहिँ सामाजिक रूपमा कतिपय रूपमा चाहिँ अप्रिय पनि हुनसक्छ। त्यसले गर्दा संसारमा चाहिँ तपाईँको कतिपय देशहरूमा आइएमएफ र वर्ल्ड ब्याङ्कको ऋणकै कारणबाट पनि र अरू ऋणको कारणबाट पनि क्रान्तिहरू भएको, आर्थिक उथलपुथलहरू भएको इक्जाम्पलहरू छन्। भोलि त्यो दिनहरू चाहिँ हामीले यदि प्रुडेन्टली काम गर्न सकेनौँ, आफ्नो चाहिँ समयानुकूल नीति परिवर्तन गर्न सकेनौँ भनेदेखि त्यो स्थिति हामी कहाँ पनि नआउला भन्न सकिन्न। मैले एउटा कुरो तपाईँलाई म यहाँ के रिफर गर्छु भने मलाई मेजरहरू चाहिँ त्यति बेला के के लियो त्यति राम्रो याद छैन, तर इन्डियामा यसै गरी ब्यालेन्स अफ पेमेन्ट क्राइसिस भएको थियो कुनै बेला, जुन बेला चाहिँ तपाईँको चाहिँ मनमोहन सिंह अर्थमन्त्री हुनुभएको थियो, आरबिआईको गभर्नर हुनुभएको थियो उहाँ। त्यति बेला चाहिँ यो इन्डियामा बिओपी क्राइसिस हुँदाखेरि at one point in time इन्डियासँग 7 दिनको इम्पोर्ट मात्रै धान्ने पुग्ने फरेन एक्सचेन्ज थियो। याद गर्नुहोस् है, 7 दिनको इम्पोर्ट धान्न पुग्ने भन्दा यो त क्रिटिकल्ली लो थियो। र त्यति बेला उहाँले आर्थिक सुधार कार्यक्रमहरूलाई स्ट्रङली चाहिँ अगाडि बढाउनु भयो र चाहिँ भारतको विभिन्न आवश्यक पर्यो, कन्ट्रीलाई आवश्यक पर्यो भनेर उहाँले कतिपय सुनहरू पनि बेच्नु भएको छ बाहिर लगेर। भने त्यति बेला उहाँले लिएको मेजर्सहरू चाहिँ वास्तवमा चाहिँ हामीले एकचोटि अध्ययन गर्नु चाहिँ उपयुक्तै होला जस्तो मलाई लाग्छ। हाम्रो अहिलेको नीति निर्माताहरू जो हुनुहुन्छ उहाँहरूले त्यति बेला आरबिआईले चाहिँ मतलब चाहिँ यो चाहिँ शोधनान्तर सङ्कट समाधान गर्न के मेजरहरू ल्याएको थियो भनेर हेर्नुभयो भनेदेखि त्यो हिस्ट्रीमा पक्का पनि पाइन्छ, इकोनोमिक हिस्ट्रीमा, र त्यसबाट पनि केही न केही लेसन चाहिँ नेपालले पनि लर्न गर्न सक्छ जस्तो मलाई लाग्छ। मैले एक दुईवटा फोरममा भने पनि थिएँ, त्यहाँतिर चाहिँ अब हाम्रो अहिलेको गभर्नर साहबले हेर्नुभएको छ छैन I don't know होइन, उहाँले चाहिँ पनि अथवा अहिलेको अर्थमन्त्रीज्यूले पनि म आएर हेर्न सक्नुहुन्छ के के मेजर ल्याएको थियो त इन्डियाले ब्यालेन्स अफ पेमेन्ट क्राइसिसलाई समाधान गर्न भन्ने कुराहरू। भनेदेखि अब ब्यालेन्स अफ पेमेन्ट क्राइसिस भनेको अब आउने कारण त अब तपाईँको त अभियस छ नि, तपाईँले आफ्नो मिन्सभन्दा बढ्ता कन्जम्सन गरिरहनु भएको छ। You are consuming beyond what you can produce, or तपाईँले सस्टेन गर्न सक्नुहुन्छ, तपाईँको आम्दानीले धान्न सक्ने भन्दा तपाईँले खर्च बढी गरेर न तपाईँको चाहिँ के भनेदेखि शोधनान्तर सङ्कट आउने हो। अब त्यसमा पनि अब अहिले फेरि अब शोधनान्तर सङ्कट आउने कारण के हो भने अब डलर महँगो भएपछि के हो भनेदेखि अब त्यही अमाउन्ट अफ ऋण तिर्नलाई पनि हामीले धेरै पैसा खर्च गर्नुपर्ने भयो होइन।
जस्तो नेपालमा अहिले पछिल्लो समय विदेशी मुद्राको सञ्चित घट्दै गएको छ, यही कुरालाई देखाएर कतिपय अर्थशास्त्रीहरूले हामी श्रीलङ्काको बाटोमा गइरहेछौँ भनेर भनिरहेछन्।
त्यो त जरुर
यहाँले पनि अहिले त्यही विषयमा चर्चा गर्नुभयो, त्यो स्थितिको हामी कति निकट छौँ?
अब यति निकट भनेर तपाईँको ठ्याक्कै फिगरेटिभली भन्न मिल्दैन हेर्नुहोस् होइन, तर आज जुन राष्ट्र ब्याङ्कले मेजर लियो त्यो मेजर चाहिँ अझ आजभन्दा 6 महिना अगाडि नै ल्याए पनि हुन्थ्यो भन्छु म त। मैले विभिन्न फोरमहरूमा मैले व्यक्तिगत रूपमा पनि जहाँ जहाँ मलाई साथीहरूले बोलाएको छन् मैले भनेको छु, ए बाबा हामीले पेट त कस्नु पऱ्यो है, पेट कस्नु पऱ्यो यस मानेमा कि उपभोगमुखी अर्थव्यवस्थातिर हामी जानु भएन, हामीले आफ्नो उत्पादनलाई प्रोत्साहन गर्नु पर्यो। हाम्रा कर्जाहरू, हाम्रो जुन स्रोतहरू हामीसँग छन्, जुन हाम्रो ब्याङ्कहरूमा ब्याङ्किङ सिस्टममा छ, त्यो स्रोतलाई हामीले उत्पादनशील उद्योगतिर बढी लैजानु पर्यो, उत्पादनशील उपयोगमा बढी खर्च गर्नु पर्यो। र यो चाहिँ के भनेदेखि बाहिर मुलुकबाट, तेस्रो मुलुकबाट आयात गर्ने विलासिताका वस्तुहरू जुन छन् त्यो विलासिताका वस्तुहरूको खपतमा चाहिँ कम गर्दै लानु पर्यो एउटा त्यो भनेदेखि। अर्को कुरो हामीले के गर्दाखेरि अहिले पनि मैले तपाईँलाई भनिसकेँ, फेरि म दोहोऱ्याएर भन्दैछु यो कुरा, हाम्रो चाहिँ आयातलाई कस्तो नीतिको लिएर तपाईँको कम गर्न सकिन्छ भनेदेखि इम्पोर्ट रिप्लेस गर्ने चाहिँ मेजर के के हो त? हाम्रो डोमेस्टिक उत्पादन बढाएर गर्न सकिन्छ कि? जस्तो चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको प्रोडक्सन बढ्यो भनेदेखि भोलिको दिनमा पेट्रोलियमको कन्जम्सन घटाउन सकिने कुराहरू त मैले तपाईँलाई भनिहालेँ होइन। त्यस्तै गरी त्यस्ता उपायहरू सरकारले चाहिँ थिङ्क गर्नु पर्यो र हाम्रो कम्पिटेटिभ एडभान्टेज भएका आइटम्सहरू जस्तो कफी भन्नुहोस् अथवा चाहिँ नेपालले उत्पादन गर्ने चिया भन्नुहोस् अथवा अलैँची भन्नुहोस् अथवा भ्यालु एड गरेर हाम्रो चाहिँ अदुवालाई चाहिँ सुठो बनाएर तेस्रो मुलुकमा चाहिँ निर्यात गर्ने भन्नुहोस् अथवा चाहिँ सफ्टवेयरका प्रोग्रामहरू बनाएर विभिन्न मुलुकमा एक्सपोर्ट गर्ने जसलाई चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के भनेदेखि यो त कम्प्युटरबाटै जान्छ नि सफ्टवेयर एक्सपोर्टहरू त, यसलाई कुनै बन्दरगाह त युज गर्नु पर्दैन होइन। त्यस्तो कुराहरू भनेदेखि अर्को कुरा सरकारले मितव्ययिता हुनु पर्यो। म अहिले के देख्छु भने तपाईँको मलाई योभन्दा साह्रै दुःख लाग्छ कि देशमा सरकार फेरिन्छ, राष्ट्र फेरिन्छ, सरकार फेरिन्छ, राष्ट्र फेरिँदैमा ती सबै मन्त्रीहरूलाई नयाँ नयाँ नै गाडी चढ्नुपर्ने, डेढ डेढ करोडकै गाडी चढ्नुपर्ने, के हामी त्योभन्दा सस्तो गाडीमा हामी सफर गर्न सक्दैनौँ? हेर्नुहोस् है, सरकार भनेको कुरा समग्रमा नेपाली जनताको एउटा चाहिँ संरक्षक रूपमा सरकारले काम गर्न सक्नुपर्छ। एउटा चाहिँ के भने जति मात्रामा हामीले विलासिताका वस्तुहरू उपयोग गरिरहेछौँ, सरकारले उपयोग गरिरहेछ। अहिले तपाईँले देखिरहनु भएको छ कि सरकारी खर्चमा हेलिकप्टर चढेर तपाईँको चाहिँ नेताहरू चुनावी प्रचारमा गइरहेछन् है। अब त्यो कुरा मैले बोल्न हुने हो होइन, I don't know कतिसम्म बोल्न हुन्छ, पर्मिसिबल छ थाहा छैन मलाई कुरा, तर यो वास्तविक तथ्य हो। अनि त्यस्तो कुराहरूले राष्ट्रको अनावश्यक खर्चहरू बढाइरहेको हुन्छ, जसले गरेर हामी चाहिँ जुन हामी सङ्कटको कुरा गरिरहेछौँ त्यो सङ्कटमा हामी झन् झन् गइरहेछौँ। यी चिजहरूले आखिर भन्नु न हेलिकप्टरै उडाउनु पऱ्यो भने त पनि त पेट्रोलै इम्पोर्ट गर्नुपर्छ, पेट्रोलकै इम्पोर्ट बढ्छ होइन। भनेदेखि विलासिताको गाडीहरू जति मगाइन्छ, हामीले किन मोराटोरियम किन नलाउने? एक दुई वर्ष विदेशी गाडी कुनै मन्त्रालयले पनि इम्पोर्ट गर्न नसक्ने भन्ने मोराटोरियम सरकारले किन नलाउने? कुनै पनि आयोजनाले नयाँ गाडी नकिन्ने भन्ने मोराटोरियम हामीले किन नलगाउने? त्यस्तो दिनहरू आउँछ। हेर्नुहोस्,
हाम्रो जस्तो देशमा खास गरी जसरी हामीले वस्तु तथा सेवा निर्यात धेरै कम गर्छौँ, अधिकांश आयात मात्रै गर्छौँ र कोरोना सङ्कटको कारणले पर्यटन क्षेत्र धराशायी भएको छ। यस्तो अवस्थामा विदेशी मुद्रा आउने एउटा माध्यम भनेकै रेमिटेन्स मात्रै छ र धेरैले के भनिरहेछन् भनेपछि रेमिटेन्स पनि सरकारी औपचारिक माध्यमभन्दा पनि हुन्डी लगायत अनौपचारिक माध्यमबाट बढी आइरहेछ, त्यसले गर्दा पनि हामी फरेन करेन्सी क्राइसिसमा गइरहेछौँ भनेर भनिरहेछन्। यो जो अन्य माध्यमबाट आइरहेको रेमिटेन्स छ यसलाई कसरी नियन्त्रण गर्ने र कसरी सरकारी माध्यममा ल्याउने?
अब हेर्नुहोस्, यसलाई तपाईँको चाहिँ के भनेदेखि अब रेमिट्यान्स ब्याङ्किङ सिस्टमभन्दा हामीले हाम्रो प्रयास भनेको के भनेदेखि रेमिट्यान्सलाई सकेसम्म ब्याङ्किङ सिस्टमबाट ल्याउने हो होइन। त्यसतर्फ नेपाल राष्ट्र ब्याङ्कले प्रयास गरिरहेकै छ। तर अब चाहिँ के भइरहेछ भनेदेखि अब देश जति जति अस्थिर हुँदै जान्छ, देशमा जति जति अस्थिरताको लक्षणहरू देखिँदै जान्छ, त्यति त्यति पुँजी पलायनको स्थिति आउँछ। मलाई लाग्छ यो अहिले आर्थिक सङ्कट आउनेमा केही मात्रामा पुँजी पलायन पनि जिम्मेवार छ। पुँजी पलायन हुँदाखेरि के हुनसक्छ भनेदेखि अब फर्मल्ली नेपालीहरूले काम गरेर विदेशमा आर्जन गरेको जुन रकम छ त्यो रकम चाहिँ तपाईँको चाहिँ अब हुनसक्छ। अब ती बस्ने मानिसहरूले पनि मैले कतिपय अवस्थामा सुन्छु भने यहाँ नेपालको मान्छेहरूलाई चाहिँ त्यो नेपाली रुपियाँ नै एभाइलेबल गराइदिने र त्यो फरेन एक्सचेन्ज चाहिँ उनीहरूले कमाएको उताको उता नै राख्ने भने त्यस्तो किसिमको स्थितिहरूले पनि स्वदेशमा आउनुपर्ने जुन पुँजी हो, जुन रेमिट्यान्स हो, त्यो रेमिट्यान्स चाहिँ तपाईँको चाहिँ नआएको अवस्थाहरू छ भने अब सरकारले आफ्नो तर्फबाट त अब तपाईँको चाहिँ अब अहिले भनौँ न अहिलेकै अवस्थामा कुरा गर्ने हो भने अब प्रचलित ब्याजदरभन्दा 1% ब्याजदर बढी दिने रेमिट्यान्सबाट फरेन एक्सचेन्ज आइरहेछ भने भन्ने कुराहरू जस्ता कदमहरू चाहिँ लिइरहेकै छ भनेदेखि अब त्यसले मात्रै पनि एनफ चाहिँ त होइन। अब सरकारले यो हुन्डीबाट यदि कारोबार भइरहेछ भने त्यसलाई कन्ट्रोल गर्ने जिम्मा चाहिँ सरकारकै हो, सरकारले नै कडाइका साथ पालना गर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ आइटीको सेक्टरलाई इफेक्टिभली युज गरेर त्यस्तो प्रकारको देशबाट पुँजी पलायन भइरहेछ भने त्यसलाई नियन्त्रण गर्ने सरकारको दायित्व हो। हेर्नुहोस्, सरकारले आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। हेर्नुहोस्, मुख्य कुरो सरकारले आफ्नो दायित्व, जनताप्रतिको जुन दायित्व हो त्यो दायित्वबाट सरकारले पन्छिन मिल्दैन। तर मैले भने नि, सरकार पनि मितव्ययी हुन जान्नु पर्यो, होइन? सरकारले पनि अब विकासको लागि एलोकेट गरेको बजेट पनि समयमा कसरी खर्च गर्ने त्यो कुराहरू चाहिँ समयमै खर्च गर्न सक्नु पर्यो, यो अर्थव्यवस्थालाई चलायमान बनाउन भनेदेखि चुहावटहरू भइरहेछ, कर चुहावट भइरहेछ, राजस्व चुहावट भइरहेछ, देशमा प्यारलल इकोनोमी बढिरहेछ भने त्यसलाई त सबै चिज त ब्याङ्किङ सिस्टमले अथवा फाइनेन्सियल सिस्टमले कन्ट्रोल गर्न सक्दैन। त्यसमा नेपाल सरकारले नै सक्रिय भएर लाग्नुपर्छ। त्यस्तो प्रकारको चुहावटलाई पनि नियन्त्रण गर्न, त्यस्तो प्रकारको भ्रष्टाचारलाई नियन्त्रण गर्न, यो इकोनोमीको प्यारलल ट्रान्जेक्सनहरूलाई कन्ट्रोल गर्न। जस्तो भन्नुहोस् कि तपाईँको जग्गा चाहिँ अब बाहिर चाहिँ 21 लाख रुपियाँमा अथवा 30 लाख आनामा चाहिँ कुनै चाहिँ ट्रान्जेक्सन भइरहेछ र सरकारमा मालपोतमा 10 लाख रुपियाँ देखाएर राजस्व तिर्छ भने त्यो त राजस्व चुहावट हो। त्यस्तो प्रकारको राजस्व चुहावटलाई चाहिँ रोक्नु पर्यो भनेदेखि अब भ्रष्टाचार कन्ट्रोल नभइकन यो प्यारलल इकोनोमीको साइज चाहिँ कम हुँदैन। जस्तो अहिले भनौँ न, कतिपय मान्छेहरूले तपाईँको चाहिँ के भनेदेखि अब फर्मल्ली त्यो ब्याङ्किङ सिस्टममा आफूसँग भएको पैसा चाहिँ देखाउनै चाहँदैन भनेपछि त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ लिक्विडिटी सर्टेजको एउटा कारण हो जस्तो मलाई लाग्छ कि। अब त्यसमा चाहिँ के भनेदेखि गभर्मेन्ट सिन्सियर भयो भने यो सबै कुरा कम भएर जाने हो। तर अहिलेसम्मको अब हामीले हुन त अब नेपाली जनताले अब योभन्दा अगाडिको आम चुनावमा एउटै राजनीतिक दललाई 5 वर्ष तिमीले स्थायी रूपमा चाहिँ नेपालको विकास गर्नलाई शासन गर भनेको, तर हाम्रो नै दुर्भाग्य भन्नुपर्छ कि राजनीतिक अस्थिरता यो बेलामै यति भइदियो कि यसले गर्दा जुन एउटा चाहिँ जनभावना, जनताले एउटा दिएको म्यान्डेट थियो नि, त्यसको चाहिँ म चाहिँ अपहेलना भएको चाहिँ मैले चाहिँ अनुभव गरिरहेको छु। अरूले कसरी साथीहरूले गर्नुभयो त्यो कुरा थाहा छैन। तर एउटा के भनेदेखि जनताप्रति चाहिँ राजनीतिक दलहरूले संवेदनशील भएर इमान्दारीपूर्वक काम गर्ने हो भने राष्ट्रमा यी सबै समस्याहरू बिस्तारै समाधान भएर जाने हुन्। खालि इकोनोमिक मेजर्स एउटा झारा तिराईको मेजर्सले मात्रै तपाईँको चाहिँ हामी हाइड्रो इलेक्ट्रिसिटी हाम्रो चाहिँ स्रोत हो, हामीले प्रोडक्सन गर्दै जानुपर्छ भनेर भाषणमा मात्रै सीमित हुने र वास्तविक उत्पादनकर्ताहरूले लाइसेन्स लिनलाई चाहिँ कमिसन खुवाउनु पर्ने वातावरण भयो र ल समयमा लाइसेन्स लिन जाँदाखेरि लाइसेन्स नपाउने, एउटा टेबललाई एउटा चाहिँ निवेदन दिँदाखेरि एउटा फाइल चाहिँ एउटा टेबलबाट अर्को टेबलमा जानु पऱ्यो भनेदेखि अन्डर ह्यान्ड चाहिँ डिलिङ नगरिकन नहुने भन्ने तपाईँले पनि सुन्नुभयो होला एज ए जर्नलिस्ट। नेपालमा पहिले सिङ्गल विन्डो पोलिसी चाहिँ गर्ने, लगानीकर्ताहरूलाई हासिल नहोस्, सिङ्गल विन्डो चाहिँ पोलिसी गरेर हामीले चाहिँ स्वीकृति दिनुपर्छ भनेर धेरैचोटि भनिसकेका पनि हो। म गभर्नर हुँदाखेरि पनि भनिया हो, पछाडि पनि भनिया हो, अगाडि पनि भनिया हो। तर के त सिङ्गल विन्डोले अहिलेसम्म इफेक्टिभ रूपमा काम गरेको छ? त्यो कुरा तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस्। सिङ्गल विन्डो कति अहिलेसम्म पनि लगानीकर्ताहरूले, भोलि त्यही लगानीकर्ताहरू जसले चाहिँ ग्लोबल इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालमा लगानी गर्न आउने मान्छेले तुलनात्मक रूपमा अथवा भियतनाममा लगानी गर्न जाने अथवा चिनमा लगानी गर्न जाने मान्छेले के कति सुविधा कति समयमा पाउँछ, कति ह्यासल फ्री इन्भाइरोमेन्टमा पाउँछ, हेर्नुहोस्। That is very important. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? 7 दिनमा कुनै चिज निर्णय हुन्छ र उसले सरकारले प्रतिबद्धता जनाए अनुसारको सुविधाहरू यथोचित पाउँछ र भोलिको दिनमा उसले लगानी फिर्ता लैजान खोजेको खण्डमा अथवा चाहिँ उसका डिभिडेन्डहरू लैजान खोजेको खण्डमा समयमा लैजान पाउँछ भने लगानी डेफिनेटली आउँछ, नआउने होइन। मैले के भन्छु भनेदेखि संसारमा कुनै पनि मुलुकमा रिसोर्सेसको सर्टेज छैन, तर कुन अवस्थामा भने if you work sincerely hard, hard र सिन्सियरली काम गर्नुहुन्छ भनेदेखि तपाईँलाई विकास गर्नलाई स्रोत र साधनको कमी छैन। त्यो कुरा अहिलेको संसारमा पोस्ट वार भियतनामले एक्जाम्पलको रूपमा देखाइसकेको छ। भनेदेखि भियतनामले अहिले विदेशी सहयोग लिने भनेको आफ्नो टर्ममा लिन्छ, डोनरको टर्ममा होइन कि आफ्नो टर्ममा लिन्छ उसले, किनभने उसले सिन्सियरली काम गर्छ, उसले संसारलाई देखाइसकेको छ म कहाँ भ्रष्टाचार हुँदैन, म सिरियसली काम गर्छु।
देखाइसकेको छ र डोनरहरूले पनि उनीहरूको टर्म एक्सेप्ट गरेर उनीहरूलाई त्यही अनुसार ऋण दिन्छ। तर हामीलाई दिँदैन, हामीलाई डोनरको टर्म डिक्टेट गर्छ। किनभने नेपालमा करप्सन धेरै छ, काम कम हुन्छ, करप्सन धेरै हुन्छ भन्ने कुरा डोनरहरूलाई पनि थाहा छ।
अहिले हामीले यो कुरा गरिराख्दाखेरि, देशको अर्थतन्त्रबारे चर्चा गरिराख्दाखेरि सरले जुन प्यारलल इकोनोमी डेभलप भइरहेछ यसलाई गम्भीर चिन्ताको रूपमा उठाउनुभयो। यसको दीर्घकालीन परिणाम चाहिँ कस्तो हुन सक्छ, देशले कतिको प्रभाव भोग्न सक्छ यसबाट?
यो प्यारलल इकोनोमी बढ्दै गयो भनेदेखि देशमा तपाईँको चाहिँ सरकारी नीतिहरू प्रभावहीन भएर जान्छन्। सबभन्दा ठुलो जोखिम त्यही हो भनेदेखि अब यो भयो भनेदेखि तपाईँको चाहिँ के भनेदेखि भोलिका दिनमा हुनसक्छ 10 रुपियाँको काम गराउनलाई 14 रुपियाँ खर्च गर्नुपर्ने अवस्था होला। कल्पना गर्नुहोस् तपाईँ, त्यो दिन नआउला भन्न सकिन्न। अहिले तपाईँ कुनै अफिसमा जानुभयो भने पनि पैसा नखुवाइकन तपाईँको सानो से सानो काम पनि हुँदैन। के हामीले खोजेको यही हो? तपाईँ हामीले खोजेको गणतन्त्र यही हो? हामीले त के भनेदेखि सरकारले हामीलाई जनतालाई दिने सेवाहरू सर्वसुलभ, छिटो छरितो र राम्रो ढङ्गले उपयुक्त वातावरणमा हुनुपर्छ भनेर हामीले भोट खसालेको होइन। के त्यो अनुसार काम भएको छ? वातावरण छ, तपाईँ देख्नुहुन्छ? तपाईँ जब त्यो वातावरणै देख्नुहुन्न भनेदेखि कसरी हुन्छ? अहिले के सरकारले मितव्ययिता गरेको छ? तपाईँले देख्नु भएको छ? स्वतन्त्र सङ्कट छ राष्ट्रमा, तर मरिच, सुपारी, छोकडाको आयातलाई भटाभट लाइसेन्स दिइरहेको आज पनि देख्नु भएको छ। आज पनि सबैलाई थाहा छ यो कुरा डिफ्लेक्ट भएर इन्डिया जान्छ भन्ने कुरा, तर लाइसेन्स किन दिँदैछ? के सरकारले मितव्ययिताको नाममा नयाँ नयाँ गाडी इम्पोर्ट गर्न छोडेको छ? छोडेको छैन नि। के हामीले खोजेको प्रजातन्त्र र राष्ट्र प्रेम भनेको यही नै हो? के कुनै मान्छे मन्त्री भयो कि अथवा सचिवमा बढुवा भयो कि त्यसलाई नयाँ गाडी नै चाहिने? अवकाश लिएर घरमा बसिएका न्यायाधीशलाई नयाँ गाडी राष्ट्रले दिने कुन चाहिँ नीति अन्तर्गत पर्छ मलाई भन्नुहोस् न तपाईँ। त्यही हो, जहाँ चाहिँ तपाईँको चाहिँ के भनेदेखि करप्सन हुन्छ, जहाँ राजनीति अस्थिर हुन्छ, जहाँ जनताप्रति अविवेकी सरकार हुन्छ, अनि त्यो मुलुक पतनको बाटोमा जान्छ, अवश्य जान्छ। त्यसमा तपाईँले चिन्तै गर्नु पर्दैन, अवश्य जान्छ। अब भोलि आउने सरकार अहिलेभन्दा जिम्मेवार भयो। अब स्थानीय तहको चुनाव त खैर टाढा छैन, वैशाख 30 गते भने त धेरै टाढा छैन। त्यसपछि त्यसको एक वर्षपछि फेरि राष्ट्रिय सरकारको चुनाव हुँदैछ। तर संवेदनशील हुन सकेन सरकारले, यही आयातमुखी नीति मात्रै अवलम्बन गर्यो भनेदेखि हामी निश्चय पनि श्रीलङ्काको बाटोमा जान्छौँ, त्यसमा कुनै पनि दुई मत छैन।
अहिले हामीले जति पनि अर्थतन्त्रको बारेमा चर्चा गऱ्यौँ, यसमा अर्थतन्त्र यो स्थितिमा पुग्न र देश विकास हुन नसक्नुमा सरकारी नीति नै जिम्मेवार रहेको देखियो। यो खासमा जो त्यो ठाउँमा बसेका छन्, चाहे राजनेता होलान् चाहे कर्मचारी तन्त्र होला, उनीहरूले सही नीति बनाउनै चाहँदैनन् कि चाहँदा चाहँदै सक्दैनन्? समस्या चाहिँ कहाँनिर छ?
समस्या मलाई सोध्नुहुन्छ भनेदेखि तपाईँको माथि पोलिटिकल लेभलमै छ। एउटा राष्ट्र प्रमुख इमान्दार भयो भनेदेखि उसको मन्त्रीमण्डलको मानिसहरू प्राय इमान्दारै हुनु बाध्य हुन्छन् र मन्त्री इमान्दार भयो भनेदेखि सचिव र सचिव इमान्दार हुन बाध्य हुन्छ र सचिव इमान्दार भयो भनेदेखि त्योभन्दा तलको कर्मचारी पनि इमान्दार हुन बाध्य हुन्छ। हेर्नुहोस्, हामी कहाँ करप्सन चाहिँ not from the below भन्छु म, it's from up. त्यो कुरा चाहिँ राज्य सञ्चालन गर्नेहरूले मैले यो राष्ट्रप्रति कति इमान्दार भएर काम गरेको छु भनेर आफूलाई मूल्याङ्कन गरेर हेर्नुपर्छ। भने हिजोको दिनहरूमा तपाईँको चाहिँ 2-4 वर्ष, 4-5 वर्ष, 5-7 वर्ष अगाडि चप्पल लाएर राजनीतिमा प्रवेश गरेका मान्छेहरूको आज अरबौँ अरबको महलहरू कसरी ठडिया छन् तपाईँ हामी सबैले देखाएको छौँ, आम नेपाली जनताले देखाएको छ। त्यसमा हामीले धेरै खोजीखोजी गर्नै पर्दैन। तपाईँलाई पनि घाम जत्तिकै छर्लङ्ग छ यो कुरा, मलाई पनि घाम जत्तिकै छर्लङ्ग छ। कहाँबाट आइरहेछ पैसा? कहाँबाट आइरहेछ पैसा? त रुखमा त फल्दैन इकोनोमिक रिसोर्सेसहरू त। भनेको अनलेस there is corruption. अझ एउटा मलाई साथीले के भन्नुहुन्थ्यो भनेदेखि इलेक्सनमा चाहिँ तपाईँको चाहिँ चन्दा लिने सिस्टम जुन छ त्यसलाई पनि हामीले चाहिँ बरु चाहिँ चुनाव लड्न पार्टीहरूलाई राज्यले नै पैसा दिने हो कि त्यो सिस्टम पो गर्ने हो कि? अहिले जसरी चाहिँ तपाईँको चाहिँ के भनेदेखि चुनाव लड्नलाई पार्टीहरूले तपाईँको चाहिँ व्यापारीहरू अथवा चाहिँ अरू चाहिँ यस्तै मानिसहरूसँग कर चन्दा लिइरहनु भएको छ, भोलि उहाँहरूले त्यो चन्दाको लागि फेभर गर्नुपर्ने वातावरण आउला। जितिसकेपछि उहाँहरूको पैसा त अब असुल त गर्नु पऱ्यो, चन्दा दिएको छ होइन। त्यसपछि उहाँहरूले नचाहिने फाइदाहरू खोज्नु होला भनेदेखि राष्ट्रले नै बरु चुनाव लड्नलाई पार्टीहरूलाई इलेक्सन फन्डिङ गर्ने हो कि त्यहाँतिर पनि सोच्नुपर्ने अवस्था चाहिँ आउन सक्छ कि त्यो स्थिति पनि हामीले चाहिँ हेर्नु पर्यो। भनेदेखि अहिले चुनाव जसरी तपाईँको महँगो भइरहेछ, साधारण मान्छेले चुनाव लड्न नसक्ने वातावरण आइरहेछ। तपाईँ पत्रकार मित्रहरूले कसरी इभ्यालुएसन गर्नुभएको छ त्यो कुरा मलाई थाहा छैन। भनेदेखि यो चाहिँ राष्ट्रको लागि हितकर सिस्टम ऊ अवस्था चाहिँ होइन, जरुर पनि होइन।
समय र संवादको लागि धन्यवाद सर।
ल धन्यवाद।